काठमाडौँ उपत्यकामा औसत दैनिक 40,000 सिलिन्डर ग्यास खपत हुन्छ, तर अहिले दैनिक 1 लाखवटा सिलिन्डरको माग रहेको छ। अहिले बजारमा ग्यास अभाव देखिनुका मुख्यतया दुई कारण रहेको नेपाल आयल निगमले जानकारी दिएको छ। पहिलो कारण ग्यास भण्डारण। काठमाडौँ उपत्यकामा हालैका दिनमा उपभोक्ताले दैनिक 1 लाखवटासम्म सिलिन्डर भण्डारण गर्ने गरेका छन्। दैनिक आवश्यकता भने 40,000 सिलिन्डर मात्र हो। भण्डारण गर्दा मात्रै समग्र ग्यास बजार नै प्रभावित भएको ग्यास विक्रेता व्यवसायी महासंघ बताउँछ।
नेपाल ग्यासमा चाहिँ अलिकति विशेष त उपत्यकामा समस्या देखेको कारणले गर्दाखेरि चाहिँ नेपाल ग्यासलाई चाहिँ सम्पूर्ण कम्पनीहरू, नेपाल एलपी ग्यास उद्योग सङ्घ छ, आयल निगम छ र विभिन्न चाहिँ मन्त्रालयका चाहिँ जुन सरकारवाला निकायहरूले चाहिँ नेपाल ग्यासको चाहिँ सहज आपूर्तिको लागि चाहिँ पहल गरिदिनु पर्यो।
दोस्रो कारण नेपाल ग्यास प्रालीको बदमासी। नेपाल ग्यास प्रालीले ग्यास बुलेट खरिद गर्न नसक्दा ग्यास अभावै हो कि भन्ने त्रास उपभोक्तामा छाएको छ। नेपाल ग्यासले 25% बजार ओगटेको छ, अर्थात् दैनिक 10,000 सिलिन्डर बजारमा लैजानुपर्छ। तर बितेको 2 महिनादेखि यो कम्पनीले ग्यास बुलेट किन्न सकेको छैन, जसका कारण अन्य कम्पनीले सहजै बिक्री गरिरहे पनि बजारमा ग्यासको अभाव देखिएको हो। ग्यास आयातमा भन्दा वितरणमा समस्या रहेको निगमको भनाइ छ।
तिनवटा ग्यास राख्ने कारणले गर्दा अर्को एकदमै आवश्यक पर्नेको अधिकारबाट त उहाँहरू वञ्चित हुनुभयो नि त। त्यसो भएको हुनाले यो उपभोक्तामा हामीले नै सोच्नुपर्छ क्या, यो मै खाउँ मै लाउँ भन्ने जुन छ नि, यो चिज चाहिँ अलिकति नकारात्मक पक्ष हो सोसाइटीको। यो चाहिँ म सम्पूर्ण आम उपभोक्तालाई यही अनुरोध गर्छु। अब हिजोको तपाईँको जुन नाकाबन्दीको बेला थियो नि, अघोषित नाकाबन्दीको जस्तो होइन, भुइँचालोको जस्तो होइन नि, स्रोत त हाम्रो कन्टिन्यू छ। मुहानबाट पानी आएको आइज हेर्नुहोस्, भएको के हो भने पिक टाइममा धारामा पानी आएन क्या, भएको त्यति मात्रै हो, तपाईँ पर्खिनुहोस् आइहाल्छ।
उपभोक्ताहरूले एउटा कम्पनीको ग्यास अर्का विक्रेताले नसाटिदिँदा ग्यास नपाएको गुनासो गरेका छन्। नेपाल ग्यासकै सिलिन्डर प्रयोग गर्ने उपभोक्ता मात्र बढी ग्यासमा लाइनमा लाग्न बाध्य छन्।
500 भने एउटा सिलिन्डर साटेको 500 भनिदियो, अनि हामी त फर्केर आयो।
भनेपछि त्यो सिलिन्डर तपाईँले लाइनमा राख्दै हुनुहुन्छ?
अँ, छैन, यहाँ राखेको छैन, रुममै राखिरहेको छौँ।
ए, भनेपछि यहाँ चाहिँ कहिले पाउँछ भनेर सोध्न
सोध्न आएको, अँ। बिहानदेखि आएर बसेको, अब ग्यास आउने बित्तिकै अनि आइपुग्यो।
यता बजारमा बढी हिस्सा ओगटेको नेपाल ग्यासले बुलेट खरिद गर्न नसकेपछि नेपाल आयल निगमले आफैले ढुवानी खर्च बेहोरी 20वटा ग्यास बुलेट बरौनीबाट माग गरेको बताएको छ। निगमले बजारको मागभन्दा 10,000 मेट्रिक टन बढी ल्याउने भएको छ। बरौनीमा 35,000 मेट्रिक टन ल्याउने गरिए पनि थप 10,000 मेट्रिक टन माग गरिएको हो। 10 दिनमा 16,000 मेट्रिक टन बुलेट काठमाडौँ आइपुगिसकेका छन्।
आजको मितिसम्म 16,500 मेट्रिक टन ग्यास आइसकेको छ। आज 10 दिनमा 16,500 मेट्रिक टन भनेको जुन हामीले अपेक्षा गरेको त्यो अपेक्षा अनुसार ग्यास आएको छ।
नेपाल आयल निगमले बरौनी, हल्दिया, मथुरा र परादीपमा रहेको आइओसीको डिपोबाट नेपालमा एलपी ग्यासको आयात गर्ने गरेको छ। अहिले काठमाडौँबाट नजिक रहेको बरौनीबाट ग्यास आयात गर्छ। आयल निगमले चाहे जति ग्यास आइरहेकाले आत्तिन पर्ने कुनै कारण नभएको बताएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ पवन तामाङ र सुमन शर्माको रिपोर्ट।